पाकिस्तानका तीव्र गतिका बलर शाहिन अफ्रिदी फेरि नेतृत्वमा फर्किएका छन्। उनले अब पाकिस्तानको एक दिवसीय टोलीको कप्तानी सम्हाल्ने भएका छन्। ओपनर तथा विकेटकिपर मोहम्मद रिजवानलाई हटाउँदै अफ्रिदीलाई नयाँ कप्तान नियुक्त गरिएको हो। पछिल्लो 12 महिनामा वान डे फर्म्याटमा यो नेतृत्व परिवर्तन भएको यो तेस्रो पटक हो। पाकिस्तानी क्रिकेटमा परिवर्तनको लहर निरन्तर जारी छ। त्यस्तै क्रममा फेरि एकपटक नेतृत्वमा फेरबदल गरिएको हो। नेतृत्व परिवर्तनको चर्चा पहिलेदेखि नै थियो। अन्ततः सोमबार इस्लामाबादमा बसेको बैठकमा यो निर्णय औपचारिक रूपमा गरिएको हो। बैठकमा प्रमुख प्रशिक्षक माइक हेसन, उच्च प्रदर्शन निर्देशन आकिब जावेद र राष्ट्रिय टोलीका छनौट समितिका सदस्यहरूको उपस्थितिमा अफ्रिदीलाई कप्तानका रूपमा छनौट गरिएको थियो। रोचक कुरा के छ भने सन् 2023मा अफ्रिदीलाई टी20 टोलीको कप्तान बनाइएको थियो, तर कुनै स्पष्ट कारण नबताई एक सिरिज पछि नै उनलाई पदबाट हटाइएको थियो। तर पाकिस्तान सुपर लिग PSL मा भने अफ्रिदी निकै सफल कप्तान साबित भएका छन्। उनको नेतृत्वमा लाहोर कलान्डर्सले सन् 2022, 2023 र 2025 मा गरी 3 पटक उपाधि जितेको छ। अफ्रिदीले हालसम्म 66 वटा एक दिवसीय र 92 वटा टी20 खेल खेलेका छन्, जसमा उनले जम्मा 249 विकेट लिएका छन्। साथै उनले 32 टेस्ट खेलमा 120 विकेट झारेका छन्। पाकिस्तानले आगामी महिना दक्षिण अफ्रिका विरुद्ध 3 खेलको एक दिवसीय सिरिज खेल्न लागेको छ। खेल फैसलाबादमा हुनेछ। रिजवानले वानडे कप्तानका रूपमा आफ्नो कार्यकालको सुरुवात बलियो गरेका थिए। उनले नोभेम्बर 2024मा अस्ट्रेलियामा पाकिस्तानलाई 2-1 ले सिरिजमा जित दिलाएका थिए, जुन 22 वर्षमा अस्ट्रेलियामा पाकिस्तानको पहिलो जित थियो। त्यसपछि पाकिस्तानले दक्षिण अफ्रिकालाई घरेलु मैदानमा 3-0 ले पराजित गरेको थियो र जिम्बाब्वेमा 2-1 ले सिरिज जितेको थियो। 2025मा भने रिजवानका लागि चुनौतीपूर्ण साबित भयो। पाकिस्तानले घरेलु ट्राई सिरिजको फाइनल न्युजिल्यान्डसँग हार्न पुग्यो र फेब्रुअरीमा च्याम्पियन्स ट्रफीको पहिलो चरणमै बाहिर निस्क्यो। सबैभन्दा ठूलो झड्का वेस्ट इन्डिजमा लाग्यो, जहाँ पाकिस्तान 2-1 ले हार्न पुग्यो। क्यारेबियनमा 34 वर्षमा यो उसको पहिलो हार बेहोरेको सिरिज थियो। यता शाहिनले गत वर्ष जनवरीमा न्युजिल्यान्डमा 5 टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा पाकिस्तानको कप्तानी गरेका थिए, तर टोलीले 4-1 को हार बेहोरेपछि उनलाई सो भूमिकाबाट हटाइएको थियो।